सोच्नुहोस् त, के एउटा लाइनमा यति दम हुन सक्छ कि त्यसले बिहान उठ्ने बानीलाई नै बदलिदियोस् र त्यो बानीले पुरै जिन्दगीलाई नै? आज हामी त्यस्तै एउटा शक्तिशाली विचारको खोजीमा छौं, जसले अलार्म घडीलाई होइन, भित्रको संकल्पलाई जगाउने ताकत राख्छ। प्रश्न एकदमै सिधा छ, हैन त? तर यसको जवाफ त्यो चाहिँ निकै गहिरो छ। आज हामी स्वामी विवेकानन्दको ज्ञानमा लुकेको एउटा यस्तै रहस्य खोल्नेछौँ, जसले लाखौंलाई आफ्नो दिनको मालिक बन्न सिकाएको छ।
ल, अब कुरा गरौँ मात्र 5 मिनटको सत्यताको बारेमा। यो सङ्घर्ष हामी सबैले भोगेका छौँ, होइन र? अलार्म बज्छ र हाम्रो पहिलो काम के हुन्छ? स्नुज बटन थिच्ने। अझै 5 मिनट मात्रै भन्छौँ, तर के त्यो 5 मिनटले साँच्चै आराम दिन्छ त? अह, दिँदैन। विज्ञानले त भन्छ कि यस्तो टुक्रा टुक्रा निद्राले झन धेरै थकित बनाउँछ, जसलाई स्लिप इनर्सिया पनि भनिन्छ।
यो मात्र 5 मिनट भन्ने कुरा छ नि, यो सुन्दा त सामान्य लाग्छ, तर वास्तवमा यो दिनको पहिलो हार हो। यो आरामको क्षण होइन, यो त आफ्नो संकल्पमाथिको पहिलो आक्रमण हो र यही सानो हारले दिनभरिको हाम्रो मानसिकतालाई कमजोर बनाइदिन्छ।
अब यो नम्बर हेरौँ त, 60+ हो, 60 घण्टाभन्दा पनि बढी। यो त्यही समय हो जुन हरेक वर्ष स्नुज बटन थिचेरै खेर जान्छ। सोच्नुहोस् त, कति सानो बानीले हाम्रो कति ठूलो सम्भावनालाई कैद गरेर राखेको रहेछ।
हिसाब एकदमै सिधा छ। दिनको 10 मिनट, महिनाको 5 घण्टा र वर्षमा 60 घण्टाभन्दा पनि बढी समय। स्वाहा! यो त्यही समय हो जसमा एउटा नयाँ सिप सिक्न सकिन्थ्यो, एउटा किताब पढेर सकिन्थ्यो वा आफ्नो सपनाको पहिलो इँटा राख्न सकिन्थ्यो।
त्यसैले यो गुमेको 60 घण्टा भनेको निद्रा मात्र होइन, यो त गुमेको अवसर हो। त्यो अवसर जहाँ जिन्दगीलाई अलिकति अगाडि धकेल्न सकिन्थ्यो। यो यस्तो सम्भावना हो जसलाई हामी आफै हरेक बिहान आफैबाट खोसिरहेका हुन्छौँ।
ल, त्यसो भए यो चक्र तोड्ने कसरी त? उपाय के हो? अब समाधानतिर लागौं। बिहानको 4 बजे, यसलाई विजेताको समयको रूपमा हेरौँ न। यो त्यो समय हो जब सफल मानिसहरू बाँकी संसारभन्दा एक कदम अगाडि हुन्छन्।
यो तुलनाले सबै कुरा छर्लङ्ग पार्छ। एकातिर पुरै संसार मस्त निद्रामा सपना देखिरहेको हुन्छ, अर्कोतिर बिहान 4 बजे उठ्ने मानिस शान्त वातावरणमा आफ्नो दिनको नक्सा कोर्दै हुन्छ। फरक यही हो, उनीहरू दिनको पछि दौडिनेनन्, दिनलाई आफ्नो पछि दौडाउँछन्।
अनि 4 बजे उठ्नुका फाइदाहरू अनगिन्ती छन्। कुनै डिस्टर्बेन्स हुँदैन, दिमाग एकदमै सार्प र क्लियर हुन्छ। गहिरो काम गर्नको लागि योभन्दा राम्रो समय नै हुँदैन। अनि सबैभन्दा ठूलो कुरा, आफ्नो भित्री आवाज सुन्न र अनुशासन बनाउनको लागि यो एक सुनौलो अवसर हो। यो त एउटा रणनीतिक फाइदा हो जसलाई सफल मानिसहरूले राम्ररी प्रयोग गर्छन्।
त्यसैले कुरा धेरै समय पाउनुको होइन, कुरा त राम्रो समय पाउनुको हो। 24 घण्टालाई 26 घण्टा बनाउन सकिँदैन, तर त्यो समयको गुणस्तर, त्यसको क्वालिटी चाहिँ बढाउन सकिन्छ। बिहानको त्यो शान्त समय दिनको अरू कुनै पनि समयभन्दा कैयौँ गुणा बढी प्रोडक्टिभ हुन्छ।
अब हामी त्यो मूल मन्त्रमा आइपुगेका छौँ जसले यो सबै कुरालाई सम्भव बनाउँछ। यो स्वामी विवेकानन्दको त्यही एउटा विचार हो, त्यही कालातीत ज्ञान जसले सबै धागोहरूलाई एकै ठाउँमा जोड्छ।
एकपटक एकजना युवकले स्वामी विवेकानन्दलाई सोधेछन्, म कसरी सफल बन्न सक्छु? यो प्रश्न कस्तो युनिभर्सल छ है। हामी सबैको मनको कुनै न कुनै कुनामा यो प्रश्न लुकेको हुन्छ। यही प्रश्नले त्यो शक्तिशाली जवाबको लागि बाटो खोल्छ जुन हाम्रो बिहानको सङ्घर्षको अन्तिम समाधान बन्न सक्छ।
उहाँको जवाफ थियो, एउटा विचार ल्याऊ, त्यो एउटा विचारलाई आफ्नो जीवन बनाऊ, त्यसकै बारेमा सोच, त्यसकै सपना देख, त्यही विचारमा बाँच। मस्तिष्क, मांसपेशी, स्नायु, शरीरको हरेक भाग त्यो विचारले भरिपूर्ण होस् र अरू सबै विचारलाई एक्लै छोडिदेऊ। यही सफलताको बाटो हो। वाउ! यसको मतलब के हो भने सफलताको रहस्य धेरै काम गर्नुमा होइन, एउटै विचारमा तन मन धनले समर्पित हुनुमा छ। जब सपना यति शक्तिशाली हुन्छ नि, तब निद्राभन्दा त्यो सपना प्यारो लाग्न थाल्छ।
यसैलाई भनिन्छ आफ्नो किन पत्ता लगाउनु, वाइ। यो त्यो सपना हो जुन सुतेको बेला देखिँदैन, बरु जसले सुत्न दिँदैन, जसले बिउझाउँछ। यही किन नै वास्तविक इन्धन हो।
कुनै महँगो अलार्म घडीले काम गर्दैन। जब लक्ष्य एकदमै क्लियर र शक्तिशाली हुन्छ नि, अलार्मको जरुरत नै पर्दैन। सपनाले आफै घन्टी बजाउँछ।
त्यसैले त भनिन्छ, यदि सपनाले बिहान 4 बजे उठाउन सक्दैन भने त्यो सपना नै होइन, त्यो त एउटा हबी मात्र हो। यो भनाइले एकपटक सोच्न बाध्य बनाउँछ, होइन त? के हाम्रो सपना साँच्चै यति ठूलो छ कि त्यसको लागि आफ्नो मिठो निद्रा पनि त्याग्न सकियोस्?
ल, यति कुरा बुझिसकेपछि अब पालो आउँछ एउटा निर्णय लिने। अब पालो हो आफ्नो।
अब यहाँ दुईवटा बाटो छन्। एउटा सजिलो बाटो, स्नुज बटन थिच्ने, आराम गर्ने र पछि पश्चाताप गर्ने। अर्को संकल्पको बाटो, सूर्योदय हेर्ने, सङ्घर्ष गर्ने र अन्त्यमा उपलब्धि हासिल गर्ने। भिडमा हराउने कि भिडबाट अलग देखिने, छनोट स्पष्ट छ।
एउटा कुरा याद राखौं, इतिहास स्नुज बटन थिच्ने मान्छेहरूले कहिल्यै लेखेनन्, किनकि कुनै पनि महान काम कम्फर्ट जोनमा बसेर हुँदैन। महानताले त्याग माग्छ र त्यो त्यागको पहिलो पाइला बिहानको न्यानो ओछ्यान छोड्नु नै हो। त्यसैले भोलि बिहान जब अलार्म बज्छ, सम्झिनुस्, त्यो अलार्मको घन्टी होइन, त्यो त भाग्यले ढोका ढकढकाएको हो। भोलिको बिहान केवल अर्को दिन होइन, एउटा नयाँ अवसर हो, आफ्नो कथालाई नयाँ मोड दिने मौका। अब प्रश्न यो हो, त्यो ढोका खोल्न तयार भइन्छ त?